यस वर्ष चिसो सुरु भएको मंसिर दोस्रो सातादेखि नै तल्लो भेगमा चौरी गोठ सार्न थालिएको हो। जिल्लाको बाम्दी, गुम्देल, चुचुरे, डडुवा लगायत गाउँका चौरी पालक किसानहरूले चिसो छल्नका लागि चौरी गोठहरू तल्लो भेगमा सारेका हुन्। ३०८० मिटरको उचाइमा रहेको थोदुङ लेकबाट २७०० मिटरको उचाइमा रहेको देउराली डाँडामा चौरी गोठहरू सारिएका छन्। देउराली डाँडामा अहिलेको तापक्रम चौरीका लागि उपयुक्त भएकोले माथिल्लो क्षेत्रबाट गोठ सारिएको किसानहरूले बताएका छन्। रामेछापको उच्च हिमाली क्षेत्रमा ८०० भन्दा बढी चौरी रहेको जिल्ला पशु सेवा कार्यालय रामेछापका पशु प्राविधिक मुकुन्द खड्का बताउनुहुन्छ। चौरी पालकका लागि २५०० मिटर भन्दा माथि र ४००० मिटर भन्दा मुनिको उचाइ उपयुक्त हुने भएकोले रामेछापको हकमा उत्तरी क्षेत्र चौरी पाल्नका लागि उपयुक्त मानिन्छ। तर चिसो याममा भने कृषकहरू मारमा पर्ने गरेका छन्।